Hello everyone, welcome back to my another vlog. So guys, अहिले चाहिँ बिहानीको 8 बजिसक्यो होइन। म चाहिँ अहिले खेततिर जान लागेको छु। सो आज चाहिँ खेतमा पानी हाल्न बिहानी गइरहेको छु कि थोरै नास्ता खाएर चाहिँ खेततिर जानुपर्ने छ। पानी हाल्नु छ खेतमा होइन, गहुँ चार्न छ कि खेततिरको गहुँ। अनि एउटा कोदालो लगेर खेततिर गइरहेको छु। सो पानी फर्काउनु छ खेततिर। सो गाइज, अहिले चाहिँ म खोलातिर पुगिसकेँ होइन, खेततिर अब पुग्न लाग्छु। यो चाहिँ पानीको नजिक पुगिसक्यो होइन, अब खोलाको पानी फर्काउनु छ होइन खेततिर। मैले चाहिँ आधी पानी फर्काइसकेँ। मैले चाहिँ बाटोमा केही देखाइनँ होइन, पहिला पनि भिडियो बनाएको छु कि खेततिर आएको चाहिँ, त्यही भएर चाहिँ सिधै पानी फर्काएर खेततिर लगिरहेको छु होइन मैले चाहिँ। अनि आजकल पानी नै छैन कि खोलामा, सानो मात्रै छ पानी, त्यही पानी फर्काउनु पऱ्यो होइन, सानो सानो गरेर पानी पुग्छ कि पुग्दैन। यहाँबाट सिधै खेतमा लग्ने हो। अरू आधी आधीले चाहिँ गहुँ छरेको छैन खेततिर, आधीले चाहिँ गहुँ छरेकै छैन कि खेततिर आजकल चाहिँ। पानी चाहिँ यहाँ तल तल फर्काइदिएको रहेछ होइन, म चाहिँ उता फर्काउँछु, त्यहाँबाट चाहिँ सिधै खेतमा लगाउनु पर्छ। यहाँनिर कस्तो ढुङ्गा छ कि बाटो नै छैन। सो गाइज, मैले चाहिँ अहिले पानी खेततिर फालिसकेँ होइन, गहुँ चार्नलाई पुरै न। यो तलको खेतहरू पुरै जान्छ होइन, त्यहाँ तलसम्म जान्छ। अनि यतातिर यो पुरै गहुँ चारिन्छ कि होइन, यो पानीले आधी चाहिँ गइसकेको पानी यतातिर भरिसक्यो होइन। अब चाहिँ पुरै फर्काइदिएछु मैले चाहिँ, पानी ठुलो छ छन् त। यतातिर अरू गाउँहरू पनि छ, अरूले चाहिँ चारिसक्यो होइन। यो चाहिँ अरूको खेत हो। उतातिर चाहिँ ठुलो आँपको रुख छ कि, यो आँपको रुख हो कि ठुलो ठुलो छ, यति धेरै फल्छ होइन आँप चाहिँ। सो यहाँनिर चाहिँ दुईवटा गोठ बनाएको छन् होइन, भैँसी गोरु बान्ने यो खेततिर ल्याएको बेलामा। ऊ यहाँनिर पनि छ एउटा चाहिँ यहाँनिर छ। कस्तो लागिरहेछ यो वाला आइडिया मेरो, हेर्नुहोस् है कस्तो देखिरहेछ है। यो धुप नै देखिन्न क्या माथिको, जस्तो देखाए पनि होइन, माथिबाट यस्तो गरेपछि अब धुप देखिन्छ है। हेर्नु, यसबाट गरिरहेको थिएँ मैले। सो म हजुरहरूसँग घरमा भेटिन्छु होइन, अहिले मोबाइलमा चार्जर नै छैन, पानी फालिसकेँ, पानी बन्द गर्न चाहिँ पछि आउँछु होला। सो अहिले चाहिँ पानी यस्तै छडेर जान्छु होइन। सो गाइज, अहिले चाहिँ म घर पुगिसकेँ होइन खेतबाट। सो अनि खाना पनि खाइसकेँ अहिले चाहिँ मैले। सो अहिले चाहिँ पानीपुरी हामी बनाएर अब खान लाग्छौँ होइन। पानीपुरी फुराइसक्यौँ हामीहरूले चाहिँ तेलमा, अब चाहिँ यसको झोल बनाउन लागेका छौँ। सो भाउजू अनि बजै, अन्टी, मम्मी सबै हुनुहुन्छ होइन घरतिर। अहिले चाहिँ थोरै त्यसको लागि झोल बनाउनु बाँकी छ नि त, झोल हुन्छ नि त पानीपुरीको, त्यो बनाउनु गइरहेका छौँ होइन अहिले चाहिँ। सो यति प्याज लगेर जानु पऱ्यो होइन, यति प्याज चाहिँ काट्नु पऱ्यो त्यसमा। अनि आलु पनि बोइल गरिसकेका छौँ। सो अहिले चाहिँ हामीले पानीपुरी यतातिर फुराइसक्यौँ होइन, यता देख्न सक्नुहुन्छ। यसको प्याकेट चाहिँ यो थियो कि पानीपुरीको प्याकेट चाहिँ ल्याएको थियौँ होइन हामीहरूले। यो मसला आउँछ पानीपुरीको चाहिँ, टक्कै दुईवटा प्याकेट छ यसमा चाहिँ मसला। यो मसला चाहिँ हाम्रो झोल बनाउनको लागि हो, अमिलो अमिलो झोल हुन्छ नि त। यतातिर चाहिँ हाम्रो आलु छ, आलु बनाएका छौँ। सो अहिले चाहिँ पानीपुरी रेडी बनाइसक्यो होइन यिनीहरूले चाहिँ। सो यो चाहिँ खट्टा पानी, यतातिर पानीपुरी फुटिरहन् यिनीहरू चाहिँ। आज काम साम सब बाँझो गरेर यिनीहरू खानेतिर लागेछन्, बाख्रा साख्रा केही नखोकिन होइन। तर तोरी सोरी सब पाकिसक्यो, तोरी पनि टिपेको छैनन् अरे। आज घरको मान्छे गाली गर्ने हो। उता बजे पनि आउनुभयो, उता अन्टी बिपी छन्, पानीपुरी खाने होला। तर तोरी हाम्रो पुरै फालेकन होइन, तोरी भर्खर माडेर राखेका छन् खोलातिर। सो म चाहिँ अब पानीपुरी खान्छु होइन। मिठो छ गाई लास्ट होइन।
बाबु कहीँ घाँटी त अड्किरहेको ठुलै छ।
होइन पानी हाल्न खाने। सो अहिले चाहिँ हामीले आधी पानीपुरी खाइसक्यौँ होइन, यस्तो मिठो छ कि साँच्चीकै। सो गाइज, अहिले चाहिँ पानीपुरी खाएर सकेर पनि होइन, सो अहिले चाहिँ म बाख्रा लगेर खेततिर गइरहेको छु होइन, बाख्रा चराउन। 12-1 बज्न थालिसक्यो। मैले चाहिँ बहुत ढिला खुन्छु कि आजकल चाहिँ बाख्रा होइन। आज चाहिँ बाख्रा जङ्गलतिर नलगेर सिधै खेततिर लगिरहेको छु होइन चराउन चाहिँ। आज खेततिर पानी पनि लगाएको छैन, पानी लगाएको पानी पनि बन्द गर्न छ नि त। जहाँ जहाँ खाली रहेको खेतहरू छ होइन, गहुँ नछरेको खेतहरूमा चाहिँ चराउने हो बाख्रालाई। गाइज, म चाहिँ अहिले खेततिर आएको छु होइन, पानी लगाएको थिएँ नि त अघि नै। सो अहिले चाहिँ कता कता गयो भने हेर्न आएको छु। बाख्रा चाहिँ उता खोलातिर छोडेको छु होइन। अनि गाइज, यो खेतमा चाहिँ के राम्रो फुल फुलेको छ होइन, तर के पो हो मलाई त थाहा छैन होइन। यो साइड साइडमा पुरै फुलेको छ क्या यो चाहिँ। सो गाइज, मैले चाहिँ खेतमा पानी छाडेर बाख्रासँग आइसकेँ होइन, अहिले चाहिँ चराउन।
अहिले चाहिँ अब 3 बजिसक्यो दिउँसोको। सो म चाहिँ अब यतातिर बाख्रा चराउँछु होइन, यो साइडबाटै, अनि घरतिर लगिहाल्छु बाख्रा चाहिँ। सो अब मेरो मोबाइलमा चाहिँ चार्ज पनि सकिन थाल्यो। सो म चाहिँ अब हजुरहरूसँग सिधै घरमा भेटिन्छु होइन। म चाहिँ सिधै बाख्रा चराउँदै घरतिर लग्छु बिस्तारै। अब टाइम पनि हुन थालिसक्यो। मैले चाहिँ पुरै खेतमा पानी फालेर चारिसकेँ होइन। सो पानी प्यास चाहिँ लास्टै लाग्दो रहेछ क्या, घाम चाहिँ चर्को लाग्छ यतातिर चाहिँ। अब भोक पनि लाग्न थालिसक्यो होइन। सो गाइज अब म त तपाईँहरूसँग सिधै घरमा भेटिन्छु होइन। मोबाइलमा चार्ज पनि गर्न छ हल्का। मैले अर्को कुरा चाहिँ हजुरहरूलाई देखाउनै बिर्सेँ कि त्यो पहिला चाहिँ जाली थिएन क्या हाम्रो खेतहरूमा, पुरै यहाँदेखि त्यो तल तलसम्म यस्तो त्यहाँ तलसम्म छ, त्यहाँसम्म जाली हालेको छ क्या मान्छेहरूले चाहिँ अहिले चाहिँ। त्यही भएर चाहिँ यो गोरु बाख्राहरू चाहिँ सिधै गएर त्यहाँ गहुँहरू खाइहाल्थ्यो क्या। अहिले चाहिँ पुरै बारेको छ क्या त्यो जालीले चाहिँ, अनि चाहिँ भत्किन पनि रोकेको छ, अहिले राम्रो गराएको छ तर। सो गाइज म चाहिँ अहिले घर पुगिसक्यो होइन। अहिले चाहिँ साँझको 6 बज्न थालिसक्यो। सो आजको ब्लग हजुरलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much for watching. See you next vlog. Bye.